ए अरे
आफै
को हो? सेट टिप्दै उ गरिदेऊ न, चिप्लियो के ठोकेको यताउति केही होइन, चिप्लेको है। ए खोइ त कुन दाइ हो तपाईँ हो? हजुर हो। ए के छ, कस्तो छ? चोट लागेको कि लागेन? लागेन है। हाम्रो पल्टनहरू यहीँ रहेछन् है। बाबा एनएस छ त यार, यत्रो टाढा आएर बसेको रहेछन् केटा।
सुतै चलाउनु
सबैलाई नमस्कार, नमस्कार दाजु, के छ हालखबर? Sheetal sir, Sheetal blog, Kiran blog, Bhandari blog, सबै ब्लग हो क्या आजभोलि त। हेर दर्शन है, दर्शन बाबु, हेर्न ब्लग, के छ हालखबर? ठिक छ? ब्लग कस्तो चल्दैछ? ओ दाजु, ओ मागु true love. Hello and नमस्ते, म हुँ तपाईँहरूको आफ्नै साथी डिजेबी। के छ साथीहरू हालखबर? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ हाम्रो नयाँ वर्ष 2078 सालको सबैलाई धेरै धेरै शुभकामना। अब आउने दिनहरू सबै एकदम सबैको एकदम राम्रो हुँदै जाओस्। र गाइज आज चाहिँ हामी राइड जाँदैछौँ, स्याङ्जासम्मको राइड हुन्छ हाम्रो, स्याङ्जा वालिङसम्म। अनि साथीहरू पनि उताबाट आएको छ अरे, मूलपानीबाट आएको छ अरे। भेनम ब्लग अनि परशुराम दाईहरू, उहाँहरूलाई भेट्छौँ छोरीपाटनमा गएर। छोरीपाटनबाट चाहिँ हामी सँगै राइडमा जान्छौँ। अहिलेको लागि चाहिँ यति नै गाइज है। अब किप लभिङ, राइडमै भेटौँला। ल रेकर्ड पनि भयो, केटाहरू अगाडि अगाडि हिँडिसके। ल लाग्नुपर्छ। मसँग चाहिँ हाम्रो नरेश भाइ बसिरहेछ। हामी चाहिँ प्रायः सबैजना डबल डबल नै छौँ। अब लाग्यो हामी यात्रातिर, हाम्रो यात्रा सुरु हुन्छ है गाइज। अब हामी चाहिँ आज पूजा पनि गरियो। जय गणेशाय नमः।
चार नम्बर। ओ नेउरी मुसो
ओइ नेउर मुसीले बाटो काटिदियो यार, सेट। तर म चाहिँ झन् लकी भइन्छ अरे होइन।
होइन र, नेउरी मुसाले बाटो
ल आज नेउर मुसाले बाटो काटे हेरौँ होइन। अस्ति नै पनि मैले साँगेको भ्लगमा पनि के भन्थ्यो नि, नेउर मुसाले बाटो काटेको थियो। अनि एउटा यो चाहिँ अलिकति ऊ नै अन्धविश्वास नै जस्तो लाग्छ मलाई, तर बिलिभ पनि अलिअलि गर्नुपर्छ। गाइज हामी यति बेला चाहिँ अमरसिंहमा छौँ है। केटाहरू चाहिँ अगाडि अगाडि हिँडिरहेका छन्, म त पुगिसकेँ।
हजुर
छोरेपाटन पुग्नुपर्छ हामीलाई अमरसिंहबाट।
के भन्छ
अहिले चाहिँ बजेको छ 12 बजेर 7 मिनट गयो दिउँसोको।
तिर
भिडभाड निकै छ। आज न्यु इयर, सबैजना घुमफिर गर्ने, रमाइलो गर्ने गरिरहनु भएको छ। अमरसिंह केटाहरूले चाहिँ आज मार्छन् मलाई। बिहानदेखि 3-4 चोटि फोन गरिसकेँ। म चाहिँ हल्का हल्का बिजी भएँ क्या यता, अब अलिअलि आफ्नै कामहरू पनि थियो, अनि त्यही भएर यता बिजी भइयो। 3-4 चोटि फोन हानिसकेँ, कुर्दा कुर्दा हैरान भइसक्यो होला। अब त एकदम रफ्तारमै जानुपर्छ। अहिले चाहिँ हामी एयरपोर्टमा नजिक छौँ। भिडभाड निकै छ यता, के हो आज झन् रमाइलो छ यता, प्लेन देख्न पाइन्छ। एकचोटि फोन गरेर जाउँ के?
केटाहरूलाई
अँ बा हिँडिसकेँ, लास्टै रिसाहन् के। यति बेला चाहिँ हामी बिरौटामा छौँ। परशुराम दाई
बिरौटा जग्गा होइन ठाउँ
लास्ट रिसा होला यार, गइसक्यो कि के गरेको नि यार। एनसिएलले फेरि पुरा सबलाई ब्याकटोन थमाइदिए।
ब्याग आइरहन्छ।
त्यही त दाई कहाँ हो? छोरेपाटनबाट अलि माथि त्यहाँ रोडाइ बस्नु नि त, रोडाइ बस्नु ल। छोरेपाटनबाट नि हिँडिसकेछन्, कता बाटोतिर बस्छु भने छन्। ल केटाहरू नि आयो फेरि।
हेलो
खोइ त अरू केटाहरू आउँदैछन्, आउँदैछन्।
हिँड्यौ है ल
ल जाउँ केटाहरू। छोरेपाटनबाट नि अलि अगाडि पुगिसक्यो अरे, बाटोमा बस्छन् अरे।
आऊ यता छोरेपाटन आऊ, हामी बिस्तारै हिँड्दैछौँ।
अनि पर्मिन भाइ नि आउँदैछ है। ल हिँड हिँड बिस्तारै, तिनीहरूलाई भनिदिउँ न एकचोटि,
हामी बिस्तारै होइन, उनीहरू केटाहरू अगाडि कटिसकेको रहेछ, हामी बिस्तारै हिँड्दै गरेछौँ हामी। किन केटाहरू नि अगाडि कुरिरहेको क्या हामीलाई।
त्यो केटाहरूलाई भनिदिनु पऱ्यो फेरि।
अँ ल
जाउँ केटाहरू, त्यहाँनिर हिँडिसक्यो अरे, हिँडिसक्यो अरे केटाहरू।
लागियो अब बिरौटा हुँदै छोरेपाटन हुँदै स्याङ्जा वालिङतिर केटाहरू हिँडिसकेछन्। बाटोतिर गएर पर्खिन्छु भने छन्, त्यहाँ अलिकति माथि गएर। भान्जे के छ? वेदर चाहिँ अलिकति बिग्रिरहेछ है, लास्टै अति कन्डिसनमा छ है, अति नै भयो कि। हिजो अलिअलि बेलुका पानी परेको थियो, अलिअलि त होला कि जस्तो थियो, त अहिले त झन् केही देखाएन, पारी पारी त झन् सबै तुएलो, यो स्मोक पुरै धुवै धुवा अति छ।
धेरै
अहिले चाहिँ हामी डेभिड फल्स अगाडि आइपुग्यो चोकमा, गुप्तेश्वर महादेव गुफा जाने बाटो।
गुप्तेश्वर महादेव गुफा
जय शम्भु। होइन केटाहरू कहाँ आएछन् र हो भनेको कि यत्रो पर आएछ, के रहेछ यहाँ पनि पिङ रहेछ, भाइरल पिङ।
दामी हुन थाल्यो। के भयो?
खोइ के भयो? ओए ए अरे
आफै
को हो? सेट टिप्दै उ गरिदेऊ न, चिप्लियो के? रोक त रोक, केही त भएन नि मान्छेलाई, केही भयो कि भएन दाइ? के ठोकेको यताउति केही होइन, चिप्लेको है? ए खोइ त कुन दाइ हो तपाईँ हो? हजुर हो? ए के छ, कस्तो छ? चोट लागेको कि लागेन? लागेन है। ए ल, अब यो बाइक चाहिँ हुँदैन, यसलाई चाहिँ उ गरेर यतातिर वर्कसपतिर दिए हुन्छ है। मान्छेले केही त भएन नि? दुईजना आउनुभएको तपाईँहरू? ए ल, साथीहरू सबैजना हुनुभयो रहेछ के अरे, राम्रोसँग गरेर जानु न है। जाउँ ल ल, चिप्लोमा नडरायो केटा यार, सुतार नचलायो केटा, कर्नरिङ गर्ने बेला कोही बेला अलिकति मिस्टेक भयो भने हुन्छ। ल ब्रदर, यो तल वर्कसप छ है यहीँ,
अलिकति 5 मिनट 10 मिनट अगाडि देखेको थिएँ कि मैले।
उ त्यहाँ उ त पोलमा हेर्नु त, त्यहाँ लेखिया छ, त्यहाँबाट नम्बर लिएर गर्नु है। ल मान्छेलाई केही नि भएन, बाइक भन्ने कुरो त बन्छ, केही टेन्सन छैन। ल ल केटा हिँड गाइज है, देखिहाल्नु भयो कस्तो हुन्छ, त्यही भएर अलिकति हिँड्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याएर हिँड्नुपर्छ हामी आफै राइडर भइसकेपछि है।
यहाँ हामी पहिला होइन गाउँमा आउँथ्यौँ कि पौडी खेल्नलाई,
अब त्यही हो, सबैजना सेफ भएर चलाउनु भएर राइड गर्दाखेरि अलिकति गाह्रो छ।
अहिले त खोला त
जिन्दगी भनेको एकचोटि पाइने चिज हो, फेरि फेरि पाइँदैन। घरमा बुवा आमालाई टेन्सन हुन्छ। ल अझै केटाहरूलाई हामीले भेटेकै छैन यार, कहाँ हो भनेको कि केटाहरू यार, थेट यत्रो बाटो आइसक्यो हामी।
बुढो दाइलाई पनि सम्झिनु पर्ने हामीले है।
ए अँ अर्को साथी नि छोडिदियो यार, गणेशलाई पनि। ल हामीले मिस गरिरहेको छौँ है गणेश है तिमीलाई है, नभए बोलाए त आउँथ्यो होला तिमी। यहाँ माथि आइसक्यो हामी, फेरि ठुलढुङ्गामा आइसक्यो, अझै पनि भेटिन्न यार केटाहरू।
कसलाई बिर्सियो कसलाई बिर्सियो भन्दै बसिरहेको छु।
गणेशलाई पो बिर्सिरहेको रहेछौँ क्या हामीले, भन्नै बिर्सेछ सेट, भोलि रिसाउने भयो यार।
सिङ्गर र गिटारिस्ट दुइटै आएको हो।
अँ सही हुन्थ्यो यार। हाम्रो एकजना गणेश साथी हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गर हो, म्युजिसियन हो। उहाँ चाहिँ आउन अलिकति भ्याउनु भएन भन्दा पनि हामी आफैले चाहिँ खबर गरिएन भनौँ। अब दुःख लाग्यो यार त्यो बाइक आउँदा आउँदा त्यस्तो भएछ यार, सेट मेरै अगाडिबाट आएको, के भन्ने अब। फोन आयो फोन आयो, ए टोलीहरू यहीँ रहेछन्, फोन पनि आइरहेछ।
यहीँ रहेछ।
हाम्रो पल्टनहरू यहीँ रहेछन् है। बाबा एनएस एनएस छ त यार, यत्रो टाढा आएर बसेका रहेछन् केटाहरू। अनि फोन आइरहेको फेरि त दाइले फोन गरेको सेट यही बेलामा। जाउँ माथि बसेर रहेछन् केटाहरू। ल
सुतै सुतै चलाउनु।
सबैलाई नमस्कार नमस्कार दाजु, के छ हालखबर? Sheetal sir, Sheetal blog, Kiran blog, Bhandari blog, सबै ब्लग हो क्या आजभोलि त। हेर दर्शन है, दर्शन बाबु, हेर्न ब्लग के छ हालखबर? ठिक छ? ब्लग कस्तो चल्दैछ? ओ दाजु, ओ मागु ट्रु लभ।
ल हामी चाहिँ यहाँ केटाहरू भर्खर बल्ल बल्ल भेटाइयो। यहाँ माथि पुरा भने कहाँ रहेछ भन्दै हेर्दै आएको। ल माछापुच्छ्रे भ्यू पोइन्टमा छौँ हामी चाहिँ, पुम्दी हुम्दीकोट, पुम्दी हुम्दी। त्यस बाटो चाहिँ सही बनाएको रहेछ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ।
Is it too hard not to say sorry?
ल केटा हिँडौँ हिँडौँ, अब जानुपर्छ। हाम्रो त नबोल्न के छ, ठिक छ। अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यौँ। यो चाहिँ डेभिल हुजो हो। यता हेर्दा बाबु, डेभिल हुजो, यता हेर्न। कहाँबाट आइपुगिस् त नि त यहाँ?
घुम्दै हिँड्दै रुम्जाटार।
ल लागौँ है केटाहरू पनि सब रेडी अवस्थामा छौँ। ल माछापुच्छ्रे भ्यूबाट चाहिँ हामी चाहिँ लागियो माथितिर, स्याङ्जातिर।
बिस्तारै जाऊँ है गाइज। प्रवीण भाइले त एक्सिडेन्टै देखेन।
हाम्रो प्रवीण भाइ नि भर्खर आइपुग्यो।
हामी आउँदा आउँदै अगाडि नै बाइक टिप्लिएर एउटा
बिस्तारै हिँड है केटा, सबैजना बिस्तारै हिँड। बाबु हिँड अगाडि, तिमी बुलेट राजा अगाडि हिँड्छ भाइ, अगाडि हिँड के बुलेट राजा।
मेरो अगाडि चाहिँ डिजेबी भ्लग सब्सक्राइब च्यानल होइन, डिजेबी
ल जाउँ, हिँड न। ल हामी चाहिँ लाग्यो है।
I can't take it. I wish I get away from here. Never back to this. It's all I want to, and also forget about you. 'Cause what you did is not that cool. Ooh, na, na, away. Baby, wanna live, just let me. Na, na, away. Want to free myself, not crazy. Na, na, away. Baby, wanna live, just let me. Na, na, away. Want to free myself, not crazy. Can't take it. I wish I get away from here. Never back to this. It's all I want to, and also forget about you. 'Cause what you did is not that cool.
केटाहरू पनि पछि पछि रहेछ नि त। हामी चाहिँ फाइनल्ली भालु पहाड आइयो होइन। अहिलेसम्म चाहिँ माइक मैले एडाप्टर जोड्नै बिर्सेको रहेछु। त्यत्रो बाटोमा कति कुराहरू बोलियो है, अब केही सुनिएन होला, ठिकै छ। अब हामी चाहिँ यहाँबाट चाहिँ अलिकति हाम्रो भ्लग चाहिँ सुनिन्छ, भोइस आउँछ। माइक एडाप्टरै घुसार्नु बिर्सेछु क्या यहाँ, हेर्नु पर्दैन अघि यसो उ गर्नु पर्दैन, माइक एडाप्टरै हाल्नु बिर्सेछ क्या। साउन्डै आउँदैन अब। ठिकै छ, यहाँसम्म आइयो के अरे। अहिले चाहिँ हामी भालु पहाडमा छौँ। अब यहाँबाट चाहिँ
2-3 बजेपछि
त्यहाँ चाहिँ भालु पहाड लेखाएर हलिउड डाँडा जस्तो कि त्यो उसमा जस्तो लेखाएर रहेछ कि है, हलिउड ल्यान्ड हो कि के भनिन्छ नि।
पनि छ क्या होइन?
सही केटाहरू चाहिँ इन्जोय गर्दो रहेछन् भालु पहाड हेरेर सबले। हेर हेर केटा हो, त्यही हो।
इन्जोय कहाँ गर्नु,
माथि जाने हो त उक्लिने हो त, के छ विचार?
माथि
माथि ऊ टपमा
डाँडो दबिन्छ न त,
के सकिन्छ के?
वेट धेरै छ है।
के छ शिव, टिका सिका लाएर टक्क है आज है, नयाँ वर्ष नयाँ दिन है।
आज नयाँ वर्ष, नयाँ दिन, नयाँ जोस, नयाँ उमङ्ग।
हामी चाहिँ यहाँ भालु पहाडमा आएर चाहिँ यसो भ्यू हेर्दैछौँ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिँदो रहेछ रोडहरूको। उतापट्टि पहाड भइहाल्यो। एकदम फेमस ठाउँ रहेछ। भिजिटरहरू घुम्नको लागि धेरैजना मान्छेहरू आउँदै आउँदै हुनुहुन्छ, आइरहनु भएको छ।
तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। एकछिन चाहिँ हामी एकछिन भुल्छौँ, यता भ्यूहरू हेर्छौँ, हेरेर चाहिँ एकछिनपछि चाहिँ फेरि हामी लाग्छौँ हाम्रो डेस्टिनेसन वालिङसम्म। ल हामी चाहिँ भालुपाहाडबाट स्याङ्जातिर लागियो। यहाँ एकछिन फोटोसुट गरियो, फोटोसुट गरेर चाहिँ यहाँबाट चाहिँ हामी लाग्दैछौँ स्याङ्जातिर। वालिङ हुन्छ हाम्रो डेस्टिनेसन। अघि चाहिँ त्यत्रो भिडियो बनाउँदै आइयो, लास्टमा आएर चाहिँ म्युजिक मात्रै एड गरेर छोडिदिएँ मैले, किनकि एडाप्टरै जोड्न बिर्सेको रहेछु, भोइस आएन। अनि म्युजिक एड गरेर त्यसलाई यहाँसम्मको यात्रा चाहिँ अलिकति त्यहाँबाट तलबाट छोरेपाटनबाट यहाँको यात्रा चाहिँ म्युजिक हालेर अनि म्युजिक भयो, यहाँ तपाईँहरूले इन्जोय गरिदिनु भयो। अब चाहिँ लाग्छौँ हामी स्याङ्जा वालिङतिर। ए टिकटकमा यही उहाँ नै है भाइरल दिदी, के छ हालखबर? तपाईँ त टिकटकमा निकै भाइरल हुनुहुन्छ नि।
भन्दा सोच मेरा भिन्दैछन्, भाइरल आन्टी भनेर चिन्दैछन् भनिरहेको छु त।
अन्त नि ल
धेरैसँग गरेको थिएँ गाइड, कोरोनाले लगाइदियो साइड।
आहो कति राम्रो भन्नुहुँदो रहेछ है। ल बस्नुहुन्छ है, ल
बुझ्नुपर्छ सबैको भावना, नयाँ वर्षको सबैलाई छ शुभकामना।
शुभकामना हजुरलाई पनि, ल शुभकामना। ल कति मिठो के भन्छ के अँ हाल्ने हो, ल जाउँ लगाउँ च्यात्यौँ।
भाइरल दिदी
लाग्यो हामी चाहिँ भालुपाहाडबाट स्याङ्जातिर। अब चाहिँ अलिकति रफ्तार चाहिँ बढाउनुपर्छ, किनकि हाम्रो चाहिँ स्याङ्जाको यात्रा हो, अझै हामीलाई टाइम लाग्छ, धेरै नै टाइम लाग्छ। बिस्तारै बिस्तारै त जाने भन्ने छ, तर अलिकति स्पिड चाहिँ अलिकति बढाउनुपर्छ। भान्जा चाहिँ फर्स्ट टाइम मेरो भ्लगमा आइरहेछन् होइन, अनि उनले चाहिँ बेला बेला ल मामा मेरो नाम पनि लेखिदिइरहनु भनेर भनिरहेछन्।
माइक्रै रिजर्भ गरे नि नअटिने रहेछ है।
माइक्रोमै आयो भने नि पुरै माइक्रो नै फुल हुने रहेछ। गाडीमा आउने कुरो नि गरिरहेको थियो केटाहरू चाहिँ, साधन भइ भइ किन चाहिँ गाडीमा आउने, एउटा भ्लग पनि बन्छ भनेर चाहिँ कुरो भयो हाम्रो। यस्तो ठिस लागिरहेको कि त्यत्रो बोल्दै बोल्दै आएँ होइन, के के कुराहरू बोलेको थिएँ, लास्टमा आएर त यस्तो हेर्छु त एडाप्टरै नजोडिरहेको रहेछ कि। अघि चार्ज गरेको थिएँ, एक्स्ट्रा ब्याट्री छैन, के गर्ने, बिच बिचमा चार्ज गर्नुपर्छ। यसो रोकेँ, चिया खाएँ अनि चार्ज गरेँ, फेरि एकछिन चार्ज हुन्छ, त्यसपछि फेरि हिँड्यो। त्यही हो गाइज है, भिडियोलाई माया गरिदिरहनु भएको छ सबैजनाले, खुसी लाग्छ, भिडियोहरू पनि हेरिदिरहनु भएको छ। अनि नयाँ साथीहरू कोही हेर्दै हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर है कमेन्ट पनि गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। त्यही हो, अब आउने दिनहरूमा बिस्तारै बिस्तारै भिडियोहरू पनि आउँदै गर्छ, एकदम इम्प्रुभ भइरहेछ। अहिले लगभग 1300 सब्सक्राइबर पुग्न लाग्यो, ठिकै छ, टाइम वाच पनि बिस्तारै पुग्न लाग्छ। अब मलाई चाहिँ मोनिटाइज हुनको लागि चाहिँ त्यही हो, टाइम वाचको खाँचो छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र फुल हेरिदिनु भयो भने टाइम वाच पुग्छ मेरो, मोनिटाइज भयो भने एकदम म चाहिँ एकदम खुसी प्रसन्न फिल गर्छु। सबैजनाले माया गरिदिरहनु भएको छ, फ्युचरमा पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। नागडाँडा भन्ने ठाउँमा आइएछ हामी चाहिँ अहिले। डरै लाग्ने यार, कसरी हाल्यो त्यो भाइको राइड देखेर मलाई डर लागिरहेको यार। टर्निङमा नि सुई कि सुई हाले त यार, के पारा हो त्यो भाइको, मलाई त डर लाग्छ कसम। यस्तो बाटोमा त के टर्निङमा स्वाइँ स्वाइँ कर्नरिङ गर्छ नि केटाहरूले, के गर्ने, सेफ्टी केही छैन अनि डराउनै पऱ्यो नि। सेफ्टी नभएपछि आफूसँग सेफ्टी भएन भने चाहिँ अलिकति डर मान्नुपर्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ है। गुदी खोला पुल, हामी चाहिँ यति बेला गुदी खोला पुलनिर नजिक आइयो है, गुदी खोलामा आइयो।
व्यवस्था है
सयादी पार्टी प्यालेस रहेछ यहाँ, भर्खर बन्दै गर्छ, सही रहेछ। ल आउनुपर्छ कुनै दिन भविष्यमा मौका मिल्यो भने।
त्यस्तो ठाउँलाई खुल्ला त्यो ठाउँलाई के त्यो पार्टी त्यहाँ
खोइ
बाँडखोला
बाडखोलामा आइयो है गाइज, हामी यति बेला चाहिँ बाडखोला बजारमा आइयो। अझै लाग्छ हामीलाई आधा घन्टा यहाँबाट। धेरै रफ्तार नि हुँदैन, बिस्तारै बिस्तारै गइन्छ, स्लो मोसनमा हिँडिरहेको छ 50-60को स्पिडमा।
यार बिस्तारी
गाडीहरू डर लाग्यो my lord. Badkhola पुल, यहाँ पुल रहेछ नि त। स्याङ्जा आउने बाटोमा त धेरै पुलहरू रहेछ यार। अन्त पाहाडको गाउँको, अब पाहाडतिरको गाउँको बाटो यस्तै हो, डाँडा काँडा हरियाली,
यता फर्का छ।
सही मजा आउँछ हिँड्न। अटो चाहिँ यहाँ धेरै नै रहेछ, 4-5वटा अटो देखिसकियो। पाहाडको बाटो नि अटो राम्रोसँग चल्छ भन्ने चाहिँ प्रुभ गरिरहेको यो अटोले चाहिँ। ऊ अगाडि अगाडि यो दुई तिनवटा रहेछ यार, ऊ गइरहेको अझै पनि। म नि यस्तै किनेर चलाउने भनेको, अब यसमा भ्लग हान्नुपर्छ। अब मिठो बाइक बेचेर चाहिँ अब अटोतिर चलाउनु पऱ्यो, अब एउटा पेसा त गर्नु पऱ्यो। भ्लगबाट खोइ केही नहोला, उपलब्धि होला जस्तो छैन के अरे है, त्यस्तै लाग्यो मलाई त। बाइक बेचेर अब अटो किनेर चट्ट महिना 30-35 हजार त म मिठो कमाइन्छ होला नि योबाट नि, पुर्रै हिँड्छ सलल 3-4 जना मान्छे बसाउँदो रहेछ, मजा आउँछ। स्याङ्जा बजार, यो चाहिँ स्याङ्जा चाहिँ कस्तो भयो भन्दा स्याङ्जा बजार भयो, वालिङ चाहिँ फेरि उसको सदरमुकाम होइन स्याङ्जाको, होइन राजा?
स्याङ्जाको वालिङ हो,
स्याङ्जाको सदरमुकाम वालिङ हो के है।
वालिङ
यो चाहिँ स्याङ्जा बजार बजार हो है।
बजार हो।
धेरै बजारहरू त रहेछ त यार यहाँ त, बजारै बजार रहेछ।
आज बन्द छ क्या बजार है,
सुनसान छ सबै। आज अब नयाँ वर्ष पाहुनाहरू भेट्ने, घरमै रमाउने, कोही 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 धेरै मान्छेहरू चाहिँ घरमै बसेर इन्जोय गर्नुहुन्छ, किनकि अब यो वातावरणै यस्तै छ, माहौलै यस्तै छ, कोभिडको चाहिँ डर छ है, कोरोना फेरि बढ्यो भनेका छन् आजभोलि। सेफ रहनु होला, सरसफाइ रहनु होला, साबुन पानीले हात मिची मिची धुनु होला, ब्याक्टेरिया रहित भएर चाहिँ मास्क लगाएर बस्नु होला आफ्नो घरमा है। अब भोलि बिरामी परियो भने गाह्रो हुनसक्छ। स्याङ्जा बजार कटियो हामी, अब स्याङ्जा बजार कटेपछि हामीलाई धेरै टाइम लाग्दैन वालिङ आउनको लागि जस्तो लाग्छ मेरो विचारमा। बाइकमा चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो यो, फर्स्ट टाइम फर्स्ट भ्लग सबै एउटै हो है। अनि आज चाहिँ हाम्रो यात्राको ग्रुपले पनि भिडियो त गरे छैन, जस भ्लग हान्ने भन्दै थियो, उनीहरूको अलिकति चाहिँ भित्री चाहिँ इन्टरनल कुराहरू चाहिँ नमिलेर चाहिँ अलिकति अहिले चाहिँ भिडियो हाल्नु भएको छैन।
ठुलै रहेछ है स्याङ्जा बजार, लामै रहेछ क्या।
स्याङ्जा बजार लामो रहेछ यार, ठुलो रहेछ, म त सानो होला भनेको त अझै सिद्धि होला भनेको त आउँदैछ त बाबा। ओ my गड, अब मेन बजार त झन् आयो बल्ल आइरहेको रहेछ यार।
पुतली बजार, स्याङ्जा पुतली बजार।
पुतली बजार हो यो, कहाँ लेखिया पुतली बजार?
अगाडि हेर्नु न यार, तेरिका यार
हेरिरहेको छु कि डर लाग्यो तिमीलाई? होइन कि मैले हेरिरहेको छु।
डर लाग्ने होइन, तपाईँले त यताउता देखाउनलाई गोप्रो यताउता गर्नुहुन्छ नि त के
नरेश भाइ चाहिँ डराइरह, म चाहिँ यताउति हेरेर देखेर डराउनु पर्दैन बाबु राजा, म ढुक्क राइडर हो भने तिमीलाई थाहा छ नि। ए हरन हानेरै हामी चाहिँ प्रोसेसिङमा हिँड्छौँ।
पोखराको महेन्द्रपुल बजार जस्तै रहेछ।
म के ठ्याक्कै महेन्द्र पुल बजार जस्तै है, लामो रहेछ यार, मैले यसो सोचेकै थिइनँ यार,
म नि धेरै यो बाटोमा चाहिँ
यति लामो बजार रहेछ नि यहाँ त। हेर त अघि नैबाट आएको, यस बेलासम्म बजार सकियो यार, अब चाहिँ सकियो है। स्याङ्जा बजार कटियो बल्ल, अघि नै कटियो होला भनेको त बल्ल पो कटियो त यार।
केटा फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो होइन, दुःख सुख गरेर। मेरो त टायर हालेर, टायरमा हावा हालेर आएको, यो पुरै पार्ट हल्ल्या के हल्ल्या म त पत्तै पाएको छैन। भटटटट आवाज आइरहेको, कता हल्ल्या हल्ल्या
तल स्ट्यान्डतिर होला।
हँ होइन कि यता कता कता हल्लिया जस्तो भइरहेको कि पुरै भेट्ला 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 अफ रुटमा। टायरमा हावा हालेपछि के हो के हो? ल एक ठाउँ बसौँ न त, अलि हुन्छ नि त, बसौँ यतै। ल गाइज है, हामी चाहिँ फाइनल्ली अब यता आएर फर्किँदैछौँ। एकछिनमा अब खाजा खान्छौँ, खाजा खाएर चाहिँ फेरि ब्याक टु पोखरा हुन्छौँ है, रिटर्न ब्याक हुन्छौँ। त्यही हो गाइज है, भिडियोहरू हेर्दै गर्नु होला, भिडियो हेरेर लाइक सेयर सब्सक्राइब मन पऱ्यो भने गरिदिनु होला। हामी चाहिँ यति बेला वालिङमा छौँ है। भान्जा के भन्छौ तिमी मामाको भ्लगमा?
हाम्रो मामाको च्यानल चाहिँ लाइक सब्सक्राइब र सेयर गरिदिन नबिर्सिनु होला, माया गरिदिनु होला होइन।
सब है, ल Thank you. यति भन्दै ल गाइज है, नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।